हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म एउटा म्युजिक भिडियोको रियाक्सन अथवा रिभ्यू के भनौँ त्यसले गर्दैछु। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। पुरन पौडेल प्रेजेन्ट।
कदममा कदम मिलाई हिँड्छु हे माया, तिमीलाई पछि पारी अघि हिँड्ने छैन म। तिम्रो हात समय संसार देख्नु छ माया, मेरो आफ्नो भन्नु तिमी मात्रै हौ माया। मेरो सारा उमेर तिमीलाई समर्पण हो, तिम्रो बुढेसकालको सहारा हुने मै नै हो। मेरो सारा
होइन, यो अङ्कल र आन्टी चाहिँ क्यारेक्टर नै हो कि यो त्यत्तिकै बाटोमा ऱ्यान्डम मान्छेहरूको खिचेको हो कि के हो?
उमेर तिमीलाई समर्पण हो, तिम्रो बुढेसकालको सहारा हुने मै नै हो।
मिठोवाला लभ स्टोरी स्टार्ट भइरहेछ। क्यारेक्टर अर्को एकजना क्यारेक्टर पनि थपिए जस्तो छ।
मनले मनलाई छोए जस्तो एक नयाँ भावना, हराउँदैछु तिमीसँग नजिक छन् चाहना। चुप लागि मुस्कुराई नजरलाई चुराउन, शब्दभन्दा नजरमै तिमी कुरा गरन। मेरो सारा उमेर तिमीलाई समर्पण हो, तिम्रो बुढेसकालको सहारा हुने मै नै हो।
यो केटा चाहिँ त्यो केटीलाई मन पराउने केटा क्रस टाइपको जस्तो छ है।
मेरो सारा उमेर तिमीलाई समर्पण हो, तिम्रो बुढेसकालको सहारा हुने मै नै हो। ए माया नजर तिमीलाई नलागोस् है, मेरो त सबै खुसी तिमी नै हौ है। ए माया नजर तिमीलाई नलागोस् है, मेरो त सबै खुसी तिमी नै हौ है।
Rich kid.
बाटो हिँड्दा ठेस तिमीलाई नलागोस् है, यो जुनी त ख्याल अब तिम्रोमै राख्छु है। कहीँ कतै तिम्रो खुसी किन्नै नसकुला, त्यो बेला नि साथ तिमी नि भइदिनु है। ए माया नजर तिमीलाई नलागोस् है, मेरो त सबै खुसी तिमी नै हौ है।
कस्तो बवाल देखेको
ए माया नजर तिमीलाई नलागोस् है, मेरो त सबै खुसी तिमी नै हौ है।
भने अब अर्को केटालाई देखेपछि यहाँ पक्कै पनि मनमा चिसो भयो जस्तो छ केटोको। अब के हुन्छ ल? ओ बोसको इन्ट्री भयो त यार।
मैले अघि नै भनिसकेँ नि त्यो अब आफूले मन परेको मान्छेलाई अर्कै मान्छेसँग देख्दाखेरि अलिकति नेगेटिभ इनर्जी हुन्छ क्या मान्छेसँग। नेगेटिभ इनर्जीले अलिकति हाबी गर्छ मान्छेलाई, त्यही भएको हो यहाँनिर खासमा मलाई त्यस्तै लाग्यो।
मलाई छोडी पर नजानु भन्थ्यौ नि,
अब यहाँ हिरोको इन्ट्री भएको थियो, तर अब बिचमा फेरि हिरोइन आएपछि हिरो यहाँ रोकिनु भएछ।
तर आज तिमी परै भयो। मलाई छोडी पर नजानु भन्थ्यौ नि, तर आज तिमी।
अब यहाँनिर चाहिँ भिलेनको पनि त्यस्तो कठोर मन नहुँदो रहेछ, केटीले रोकेपछि उसले छोडिदिन्छ, त्यस्तो धेरै खतरा नेगेटिभ क्यारेक्टर देखिएन। अनि के हो यो? ए यस्तो रहेछ क्यारे होइन। अब यो चाहिँ कसको के भयो, के भयो यहाँ त? अब मैले चाहिँ के बुझेँ भने अहिले चाहिँ दुईजनाको ब्रेकअप भइसक्यो अनि केटी अर्कैसँग रिलेसनमा छ। अघि त्यही भएर अघिको पार्टमा पनि हिरो आउँदाखेरि बिचमै रोकिएको थियो, त्यही एक्स भएर होला सायद, यस्तै लाग्यो मलाई चाहिँ। कि अब हुन्छ कि अब अर्को यस्तो पनि हुनसक्छ, अब उसले पनि मन पराएको हुनसक्छ, तर उसले देखेको सपना पनि हुनसक्छ यो। होइन, रियाक्सनले त त्यो मन पराएको मात्रै भन्दैन। भिडियो चाहिँ यति नै छ। मैले अब अलिकति नबुझेको कुरा चाहिँ हाम्रो पुरन सर लास्टमा आएपछि उहाँको चाहिँ स्टोरी के हो अलिकति बुझ्न सकिएन। अब यसको मलाई लाग्छ यो भिडियो अलिक अपुरो टाइपको छ, केही कुराहरू यसमा लुकाएको छ क्या। अलिकति क्लियरिटीको लागि मिल्छ भने पार्ट 2 ल्याउँदाखेरि अझ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। ओभरअल्ली हेर्दाखेरि भिडियो राम्रो छ भन्दै आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद।